देशको एकमात्र सहकारी ठग रवि लामिछाने भन्ने भाष्य बनाएर वर्तमान एमाले काङ्ग्रेस गठबन्धनले सिङ्गो सहकारी प्रकरणलाई सामसुमकै अवस्थामा पुर्याएको छ। आफूले दुःख गरेर बचत गरेको रकम फिर्ता पाउनुपर्ने माग गर्दै विगत 2 वर्षदेखि सडकमा सङ्घर्षरत रहेका सहकारी पीडितहरूको मुद्दालाई सरकारले समाधान भन्दा पनि राजनीतिकरण गरेर गिजोलिरहेको छ, जसले गर्दा सहकारी पीडितहरू थप पीडित बनिरहेका छन् भने बाध्य भएर सडकमा अर्धनग्न हुन विवश छन्। तर सरकार भने रवि र छविलाई कारागार पठाएर सिङ्गो सहकारी प्रकरणको फाइल नै मन्त्रालयको दराजमा थन्काएर बसेको छ। हजारौं सहकारी पीडितको समस्यालाई नजरअन्दाज गर्दै आफ्नो राजनैतिक दुनो सोझ्याउन सरकार उद्धत बन्दा सहकारी समस्या झन झन गिजोलिँदै गएको छ। सहकारी रकम अपचलनमा सरकार निकटका आरोपितहरूलाई उन्मुक्ति दिने काम भएको छ भने विपक्षमा रहेकाहरूलाई मुद्दा माथि मुद्दा थपेर कारागार पठाइएको छ। फलत राजनैतिक प्रतिशोधको अस्त्र सहकारी प्रकरणलाई बनाउँदा सहकारी पीडितहरूको घाउमा मलम लगाउने भन्दा पनि नुनचुक छर्कने काम राज्यले नै गरेको छ। सहकारी प्रकरणमा रविमाथि मुद्दा लगाउनु नै कानुन सम्मत नभएको रासोपाका नेता कार्यकर्ताहरूको आरोप छ। रविमाथि लगाइए पनि कम्पनी ऐन सम्बन्धी मुद्दा लगाउनु पर्ने, तर सहकारीको रकम लिने कार्यमा कुनै पनि संलग्नता नभएको, सहकारी संस्थाको पदाधिकारी समेत नभएको व्यक्तिमाथि सरकार र प्रहरीले जबरजस्ती ठगी मुद्दा चलाउनु नै कानुन सम्मत नभएको उनीहरूको दाबी छ।
यदि रवि लामिछाने संसदीय समितिको प्रतिवेदनको सिफारिस कार्यान्वयन गर्नुपर्थ्यो भने राज्यले रवि लामिछानेलाई कम्पनीमा आइसकेपछि खर्च गर्ने हकमा, खर्चको गरेको हकमा चाहिँ अनुसन्धान गर्नुपर्थ्यो भने कम्पनी कानुन अनुसार अनुसन्धान गर्नुपर्थ्यो। तर कम्पनी कानुन आकर्षित हुनुपर्ने संसदीय समितिको एकातिर सिफारिस प्रतिकूल गएर सहकारी ठगीको मुद्दा चलाइयो। सहकारी ठगीको मात्रै मुद्दा चलाइएन, सङ्गठित अपराधको पनि मुद्दा चलाइयो। सङ्गठित अपराधको मात्रै मुद्दा चलाइएन, उहाँको सांसद पद निलम्बन गर्न कसरी सकिन्छ भन्दा सम्पत्ति शुद्धिकरणको समेत मुद्दा चलाएर निलम्बन गरियो। त्यही देखियो राजनैतिक प्रतिशोध। यदि
रासोपा सांसद सोभिता गौतमले पार्टी सभापति लामिछानेमाथि राजनैतिक प्रतिशोध साधिएको बताउँदै आएकी छन्। साथै उनले सभापति लामिछाने विरुद्ध लगाइएको मुद्दामा कुनै दम नभएको तर्क पनि गरेकी छन्। कास्कीको रूपा गाउँपालिकाको कार्यालय उद्घाटन तथा क्यालेन्डर विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै उनले हामी नेतृत्वले गरेको गल्ती ढाकछोप गर्ने पुस्ता होइनौँ, तर म एउटा सचेत नागरिक भएको हिसाबले, कानुनको विद्यार्थी भएको हिसाबले के चाहिँ भन्न चाहन्छु भने त्यो मुद्दामा दम छैन, त्यहाँ टालटुल गरेर मुद्दा बनाइएको छ। न्यायालयले सभापति लामिछानेलाई न्याय दिने विश्वास आफूले राखेको बताइन्।
सचेत नागरिक भएको हिसाबले, एउटा कानुनको विद्यार्थी भएको हिसाबले र त्यो मुद्दाको मिसिललाई तलदेखि माथिसम्म पुरै मजाले पढेको हिसाबले, अध्ययन गरेको हिसाबले, त्यो मुद्दालाई नजिकबाट देखेको हिसाबले म तपाईँहरूलाई के चाहिँ भन्न चाहन्छु भने त्यो मुद्दामा दम छैन, त्यो मुद्दा मुद्दा जस्तो छैन। तानतुन गरेर जबरजस्ती मुद्दा लगाइएको छ। राज्य विरुद्धको मुद्दा भएपछि राज्यको नियन्त्रणमा भयो। अब यो मुद्दा हो न्यायालयमा गएको छ, न्यायालयले पक्कै आशा गर्नेछ भन्ने हामीलाई विश्वास छ।
सहकारी रकम छानबिन प्रतिवेदन समितिका सदस्य तथा नेकपा माओवादीका सांसद लेखनाथ दाहालले रविलाई नियोजित रूपमा फसाइएको तर्क गर्छन्। माओवादी नेतृत्वको नयाँ सरकार बने लामिछाने छुट्ने उनको दाबी छ। उनले सहकारी प्रकरणमा लामिछानेले रकम लगेको कुनै आधार प्रमाण समितिले छानबिन गर्दा नभेटेको बताएका छन्, तर सरकारले गैर कानुनी तरिकाले मुद्दा लगाएर नियोजित रूपमा कारागार पठाएको उनको तर्क छ।
रवि लामिछाने रातारात हो अदालतले चाहिँ अब फैसला गर्न नपाइकन के गरेर घरमा गएर गिरफ्तार गरेको छ, जो पनि नियमित तारिकमा बसेको पात्र हो। उहाँहरूको 35 दिने पुर्जी जारी गरेपछि 35 दिन अवधिभित्र यदि जानु भएन भने अनि मात्र चाहिँ खोजबिन गर्ने, पक्राउ पुर्जी जारी गर्ने भन्ने हुन्छ। यसमा भनेपछि गैर कानुनी गिरफ्तारी, गैर कानुनी हुर्मत लिने प्रक्रियामा उहाँहरूले पिएचडी नै गर्नुभएको छ। ओलीजीले आफ्ना विरोधीहरूलाई दमन गर्ने, ऊ शिक्षकलाई त दमन गर्नु थाल्नुभयो होइन, कर्मचारीलाई दमन गर्न थाल्नु, शिक्षकलाई चिकित्सकलाई दमन गर्न थाल्यो भने स्वभावले आफ्ना प्रतिस्पर्धी राजनीतिक दललाई त दमन गर्नुहुन्छ। फेरि भर्खर चाहिँ अब राइजिङ स्टारको रूपमा आएका नयाँ राजनीतिक दल, नयाँ पात्रहरूलाई उहाँलाई किन डर छ भने नि आफूले गरेका कुकर्महरू उहाँहरूले एक्सपोज गरिदिनुहुन्छ र जनताले उहाँहरूप्रति भरोसा बढाउन थाले।
रूपन्देहीको भैरहवा कारागारमा रहेका लामिछानेलाई भेट्न नेता कार्यकर्तादेखि शुभचिन्तकहरूको उल्लेख्य संख्यामा पुग्ने गरेको कारागार प्रशासनले बताएको छ। पछिल्लो समय जनता प्रगतिशील पार्टीका अध्यक्ष हृदय त्रिपाठीले लामिछानेलाई कारागारमा पुगेर भेटेका थिए। त्यस क्रममा उनले लामिछाने न्यायको पर्खाइमा रहेको बताएका थिए। त्रिपाठीले भैरहवा कारागारमा गएर लामिछानेलाई भेटेपछि सामाजिक सञ्जालमा लेखेका छन्, प्रतिशोधको शिकार भएका रविजी उच्च मनोबलका साथ न्यायको पर्खाइमा हुनुहुन्छ। खुङखार सहकारी अपचलनका अपराधीहरू सत्ताको संरक्षणमा अनुसन्धानको घेरा बाहिर रहेको त्रिपाठीले बताएका छन्। रविजीको विषयमा चर्चा गराएर आफ्नालाई जोगाउन सत्ता लागेको बुझिन्छ। भाइ देर हे अन्धेर नहीं चेतना भया भन्दै त्रिपाठीले स्टाटस लेखेका छन्। सहकारीको अरबौं रकम अपचलनको विषयलाई नजरअन्दाज गरेर लामिछाने विरुद्ध एकतर्फी रूपमा सरकार खनिँदा सिङ्गो सहकारी प्रकरण भने ओझेलमा पर्दै गएको छ। लामिछानेले आफ्नो मुद्दा कारागार बाहिर बसेर लड्न पाऊ भन्दै श्रीमती निकिता पौडेल मार्फत सर्वोच्च गुहारेका छन्। सर्वोच्चले लामिछानेलाई कारागार पठाउने उच्च अदालतको आदेशको कैफियत प्रतिवेदन मगाएको छ। न्यायाधीश टेकप्रसाद ढुङ्गानाको इजलासले उच्च अदालत तुलसीपुरको बुटोल इजलासले दिएको आदेशका आधार र कारणसहित प्रतिवेदन मगाउने निर्णय गरेको हो। उच्च अदालतको आदेशको कैफियत प्रतिवेदन आएपछि इजलासले त्यसलाई हेर्नेछ। उच्च अदालतले उक्त आदेश दिन कुन आधार र कारण देखायो त्यसलाई हेरेर आवश्यक निर्णय गर्नेछ। कारण र आधारलाई हेरेपछि उच्च अदालतको निर्णयलाई सर्वोच्चले सदर गर्ने वा बदर गर्ने भन्ने आदेश दिनेछ। सुरुका दिनदेखि सहकारीको रकम अपचलनमा आफ्नो कुनै पनि संलग्नता नरहेको इन्कारी बयान दिँदै आएका लामिछानेलाई कारागार पठाएको भन्दै चौतर्फी विरोध भइरहेको छ। लामिछाने कारागार पुगेसँगै देशका कैयौं ठाउँमा सहकारी सञ्चालन गरेर करोडौं रकम अपचलनको आरोप लागेका गीतेन्द्र बाबु जीबी राईलाई पक्राउ गर्न नसकेको भन्दै सरकार र प्रहरीको आलोचना पनि हुँदै आएको छ। तर अन्य सहकारी प्रकरणमा सरकारले कारबाहीका लागि कुनै चासो देखाएको छैन, जसले सरकार सहकारी पीडितको समस्या समाधानमा गम्भीर छैन भन्ने आरोपमा थप बल पुगेको देखिन्छ भने सरकारको अलमलले सहकारी प्रकरण सामसुम पार्ने खेल भइरहेको सङ्केत मिल्दै गएको देखिन्छ।